आज पोखरामा सञ्चालित ट्याक्सी व्यवसाय र भाडाका सवारी साधन बसदेखिबाट लिएर अन्य सवारी साधनका लाइन चामका चाम छन्। पोखरामा उनीहरूले गरेको आन्दोलन आज लगभग हेर्ने हो भनेदेखि पोखराभरि नै जाम भइरहेको छ। के भइरहेको छ भनेर धेरैले बाटो हिँड्नेले भनिरहनु भएको थियो। हामीले तपाईँलाई देखाउँछौँ कहाँसम्मको जाम भइरहेको छ पोखरामा। हेर्नुहोस् त, प्राइभेट सवारी साधनले सार्वजनिक भाडाका यात्रु बोक्न पाइन्न भनेर गण्डकी प्रदेशमा बन्दै गरेको नियम विपरीत छ भनेर चाहिँ उनीहरू यति बेला आन्दोलनमा छन्। दर्शक महानुभावहरू, यदि हाम्रो माग 48 घन्टाभित्र सुनवाई भएन भनेदेखि हामी यो आन्दोलन अझै कडा रूपमा प्रस्तुत गर्नेछौँ। हामी अब दल बलसहित आन्दोलन गर्छौँ भनेर चेतावनी समेत दिएका छन्। यसलाई पुरा हेर्नुहोस्।
प्रदेश सरकारले हाम्रा मागलाई समयमै सम्बोधन गरोस्, होइन भने हामी आइतबारदेखि नै अनिश्चितकालीन बन्दमा जाँदैछौँ। हाम्रा आफ्ना सवारी साधन सडकमा ननिकालिकन घर ग्यारेजमा राखेर हामी आन्दोलनको चरणमा जाँदैछौँ। त्यसैले सबै साथीहरूले
सबैले देखिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ। हामी जीवन र मरणको अन्तिम लडाइँको लागि लडेका छौँ। हामी हाम्रो गोर्खालाई राजसत्ता र कुर्सी दिन लडेका अनुहार हौँ। हाम्रो पेसा र व्यवसायको लागि हामी कति लड्न तयार छौँ छैनौँ। पहिला सबैले आफ्नो छातीमा हात राख्नु साथी हो। हामीले राम्रोसँग सुनेका छौँ। हामीलाई के भनेका छन् भने यहाँ भित्र बस्ने मानिसहरूले एक दुई दिन हो, त्यसपछि गर्छन् भनेका छन्। गर्दैन यातायात व्यवसाय गर्दैन, चल्दैन यातायात व्यवसायी। 19 दिने जनआन्दोलनमा पनि यही समूहले यो सरकार राज सत्ता बनाएर यो सरकार ल्यायो भने यो सरकारका विरुद्धमा पनि यही समूह लाग्नेछ। भोलिका दिनमा आफ्नो पेसा र व्यवसाय संरक्षणको लागि तपाईँहरू एकजुट भएर लाग्नुहोला। या कुनै राजनीतिक द्वन्द्व नघुसोस्, व्यावसायिक द्वन्द्व घुसेर अगाडि बढ्नुहोला। राजनीतिभन्दा माथि उठेर तपाईँहरू अगाडि बढ्नुहोला। तपाईँहरूको साथमा हामी गोली खान तयार छौँ, आन्दोलनबाट ब्याक हुँदैनौँ। आन्दोलनको माध्यमबाट हाम्रा समस्या समाधान भएनन् भने त हेर्दै जानुहोस्, यो आन्दोलन यहाँभन्दा बाहिर गएर प्रदेश सरकार समेत लड्न सक्छ। यो कुरा म जानिराख्नु त्यही भएर हामीलाई कसैले कमजोर सोचेर नजरअन्दाज गरिरहेको छ भने, एक दुई दिनमा यी थाक्छन् भन्ने सोचिरहेको छ भने शासक हो, कान समातेर कान खोलेर सुन, हामी थाक्दैनौँ, गोलीका छाती थाक्छौँ तर हामी थाक्दैनौँ। यहाँलाई आन्दोलनका भावी रणनीति हामी सार्वजनिक गर्दैछौँ, त्यसमा तपाईँहरू सहभागी हुनुहोस्। हाम्रो जित सुनिश्चित छ। जितको अग्रिम शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। धन्यवाद। जय।
र हामी अरबको चिसो, अरबको 55 डिग्रीको घाम खान जाने कि यहीँ आफ्नो पेसा व्यवसाय गर्ने भन्ने यो अन्तिम अवस्थामा हामी छौँ। र यो प्रदेश सरकार हाम्रो निम्ति हो र हाम्रै निम्ति बनेको सरकार हो र हामीले बनाएको सरकार हो र यसले सबै नागरिकलाई समान दृष्टिकोणले किन हेर्न सक्दैन भन्ने हाम्रो सरकार प्रदेश सरकारसँग प्रति प्रश्न पनि हो। र हामी सरकारसँग कुनै आग्रह पूर्वाग्रह छैन। एप्स निर्माण गरेर सञ्चालन गर्नुहोस्, कानुन अनुसार सञ्चालन गर्नुहोस्, कानुनको परिधिभित्र रहनुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। हामी किडोल पठाओ सञ्चालन गर्ने साथीहरूसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, तर प्रदेश सरकारले कानुन निर्माण गरेर एप्स निर्माण गरेर त्यसलाई वैधानिक हिसाबले अगाडि बढाओस् भन्ने मात्रै हाम्रो आग्रह हो। यहाँ गलत ढङ्गले यसलाई बुझाइनु पनि हुँदैन र गलत ढङ्गले बुझ्न पनि हुँदैन। पत्रकार मित्रहरूलाई पनि हामीले बिहान प्रेस मिट मार्फत नै आग्रह गरिसकेका छौँ। हामी कसैसँग आग्रह पूर्वाग्रह गरेका छैनौँ। हाम्रो सम्पत्तिको संरक्षण गर्ने सन्दर्भमा हामी यो सडकमा आएका हौँ। सडकमा आउने हामीलाई कुनै रहर पनि होइन। हाम्रो बाध्यात्मक परिस्थिति हो। बाध्यात्मक परिस्थिति कसले ल्यायो त भन्दा यो प्रदेश सरकारले ल्याएको हो र प्रदेश सरकार यसमा सजग हुनका निम्ति, सजग हुनका निम्ति आग्रह गर्न चाहन्छु। र यो कार्यक्रमको बारेमा थप पुष्टि पार्नका निम्ति यातायात व्यवसाय राष्ट्रिय महासङ्घका गण्डकी प्रदेश संयोजक एवं आन्दोलन परिचालन कमिटीका कमान्डर केदार पौडेलज्यूलाई यो कार्यक्रमको बारेमा सम्बोधन गर्दनका निम्ति र यो कार्यक्रम समापन गर्दनका निम्ति आग्रह गर्दै म पनि यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय यातायात।
हामीले ज्ञापन पत्र बुझाउने सन्दर्भमा पनि हामी धेरै कुराहरू गऱ्यौँ। हामीले अन्तरङ्ग संवादहरू धेरैचोटि गऱ्यौँ, इन्डिभिजुअल रूपमा कुराकानीहरू धेरैचोटि गऱ्यौँ। हाम्रो आग्रहलाई एकदमै चाहिँ हल्का रूपमा लिएर जसरी प्रदेश सरकारका जिम्मेवार निकायका मान्छेहरू अगाडि बढ्न खोजे, हामी साङ्केतिक रूपमा व्यवस्थापूर्वक यो कण्टलापुर घाममा यो सबै जाम हुने गरी यो साङ्केतिक रूपमा यहाँ उभिन बाध्य भएका छौँ। हामी खबरदार गर्न चाहन्छौँ, यो चिजलाई यदि कसैले कमजोरी सोच्छ भने, त्यसको परिणाम कस्तो हुन्छ भने सानो आकलन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। हामी कुनै पनि पार्टीसँग, कुनै सरकारसँग आग्रह पूर्वाग्रह राख्न चाहँदैनौँ। हाम्रो भनाइ यति मात्र हो, यो लगानी, यो सार्वजनिक सवारी साधनमा भएको लगानी, यो राज्यको लगानी हो। यो पब्लिकले आफ्ना घर जग्गा धितो राखेर ब्याजमा ऋण खोजेर यो सञ्चालन गरेको यो सार्वजनिक सवारी साधनलाई ध्वस्त पार्ने काम बन्द गरियोस् भन्ने एक सूत्रीय माग हो हाम्रो। हामी कुनै पनि प्रविधिको विरोधी होइनौँ। प्रविधिलाई सामान्यको रूपमा परिचालन गर्नुपर्छ, त्यसलाई समात्नुपर्छ, त्यो कुरा हामी मान्छौँ। त्यो भन्दैमा एकदम छट्टा ठुलो रूपमा कसैको व्यक्तिगत इच्छा र आकाङ्क्षाकोलाई मध्यनजर गर्दै जसरी प्रदेश सरकारले सङ्घीय सरकारले बनाएको नियमावली विपरीत पब्लिक यो प्राइभेट गाडीका नम्बरका चाहिँ गाडीहरूलाई जसरी भाडाको रूपमा प्रयोग गर्न जान खोजिरहेको छ, लिगल्ली रूपमा त्यसलाई लिगलाइज गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा यो साङ्केतिक आन्दोलन हो भन्ने पनि भनाइराख्न चाहन्छु। हामीले एउटा धेरै कुराहरू पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। हामी यो गरिमा छौँ। हामीले एकदम 7वटा बुँदाहरू मात्र हामी दिइरहेका छौँ उहाँहरूलाई। त्यसकारण यो विनम्रतापूर्वक हामीले आग्रह गरेका छौँ। हामी मिठो शब्दमा अहिले बोलिरहेका छौँ। हामीले मुख्यमन्त्री कार्यालयमा बुझायौँ, हाम्रो तालुबट्टा भौतिक योजना मन्त्रालयमा पनि बुझायौँ, सिडिओ साहबलाई पनि बुझायौँ। हामी शनिबार अन्तिमसम्म बेलुकासम्म हामी हेर्नेछौँ र शनिबार बेलुकासम्म हाम्रा मागको विषयमा सुनवाई नभएमा आइतबारदेखि हामी अनिश्चितकालीन केवल यो गण्डकी प्रदेश मात्र होइन, यो गण्डकी प्रदेश मात्र होइन, यो मैले पहिला भनिसकेँ, यो साङ्केतिक रूपमा मात्रै यो कास्की जिल्लामा हामी आज भिडिरहेका छौँ। यो अब हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सार्वजनिक यातायातको सङ्घको बिचमा सहकार्य गरेर सातै प्रदेशमा यही खालको कार्यक्रम गर्दै सातवटै प्रदेश हामी ठप्प पार्न हामीलाई बाध्य नपारियोस् भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यसकारण आदरणीय मित्रहरू, हामी आन्दोलनको दौरानमा रहँदै गर्दा संयमित भएर हाम्रा कतिपय मागहरू छन्, ती मागहरूलाई पुरा गराउने सवालमा संयमित हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। त्यसकारण यो हाम्रो आन्दोलनभित्र केही त्यस्ता उच्छृङ्खल तत्त्वहरू पनि हुन सक्छन्, त्यसलाई पनि राम्रोसँग चिन्दै हामीलाई हाम्रा मागहरू अगाडि बढाउने सवालमा अलिक गम्भीरतापूर्वक भएर, अलिक चनाखो भएर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। र यो जसरी हामीले छोटो समयमा गरेको आह्वानलाई यहाँहरूले साथ दिनुभयो, यसको लागि आन्दोलन परिचालन कमिटीको संयोजकको नाताले हृदयदेखि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूको यो साथ र सहयोगको अपेक्षासहित मेरो भनाइ अन्त्य गर्दै यो कार्यक्रम यहाँ समापन गर्छु। हस्, धन्यवाद।
ब्याकग्राउन्डमा सुनिरहेको थिएँ होइन, जस्तो तपाईँहरूले के भनिरहनु भएको थियो भने अब हाम्रो माग सुन्नै भएन भनेदेखि पर्सिदेखिबाट टाउको फुट्छन् यहाँ गोला के के भनिरहनु भएको थियो तपाईँहरूको साथीहरूले।
हजुर हजुर।
पर्सिबाट तपाईँहरू चाहिँ उग्र रूपमै जाने हो
अब हाम्रो सरकारले हाम्रो जुन माग छ, जुन राज्यले हामीमाथि दमन गरेको छ, त्यो दमन विरुद्ध यो व्यवसायी जुन छ उसले मजदुर मारेको हकमा हामीले लड्न भिड्न जेमा पनि तयार छौँ। सरकारले यो गैर कानुनी चिज गरेको हो। कानुनलाई आफूले संशोधन गरेर आफ्नो हातमा गुन्डागर्दी शैलीमा चाहिँ कानुन पल्टाएर यो गर्न पाइँदैन। त्यसको लागि हामी त्यो अवस्था पनि पुग्न सक्छौँ।
है, भनेपछि पर्सिबाट चाहिँ उग्र भएर जाने तपाईँहरू
आइतबारसम्मबाट हाम्रो आन्दोलनको घोषणा हुन्छ। हामीले ढुङ्गै मुढा भनेर भनिन्न। शान्तिपूर्ण आन्दोलन गर्दा भोलि सरकारले सुनाइ भएन भने जे पनि हुनसक्छ।
आदरणीय सम्पूर्ण व्यवसाय मित्रहरूमा
है। तपाईँको नाम भनिदिनु न,
हजुर,
शान्तिपूर्ण ढङ्गले आफ्नो
तपाईँको नाम भनिदिनु।
मेरो दीपक देवकोटा हो।
आफ्नो पालोमा जानुहोला।
अहिले पोखरामा चाहिँ तपाईँ ट्याक्सी चलाइरहनु भएको छ,
यसपछिको आन्दोलनको सेड्युल हजुरहरूलाई हामीले जानकारी गराउनेछौँ।
हजुर, म ट्याक्सी चालक हो, एउटा मजदुर ट्याक्सी चालक हो।
हरेक सेवा केन्द्र केन्द्रमा सूचना आउनेछ र यदि शनिबारको बेलुकासम्म हाम्रा मागहरू सुनाइ भए हामी आन्दोलन गर्ने छैनौँ, नभए आन्दोलनको आँधी बेरीका साथ पोखरी ट्याक्सी सेवा प्रणाली लगायतका सम्पूर्ण यातायात
आज ट्याक्सीले कमाएर एउटा घर खर्च परिवार पाल्न नसक्ने अवस्थामा सरकारले यहाँको वातावरण, यहाँको अवस्था नहेरिकन एउटा पैसाको लोभ र प्रलोभनमा जुन कार्य गर्छ त्यसको यतायत व्यवसाय घोर मर्सना गर्दछ।
कस्तो छ कमाइ चाहिँ अहिले?
व्यवसायका सङ्घ संस्था कम्पनी प्रणालीहरू आन्दोलनमा होमिने कुरा जानकारी गराउँदै हजुरहरू सम्पूर्ण व्यवसायलाई अब आफ्नो आफ्नो शान्तिपूर्ण ढङ्गले आफ्नो आफ्नो पालोमा गइदिनु होला र पब्लिकलाई सेवा दिनुहुनको निम्ति म
कमाइ अहिले दिनमा 1000 रुपियाँ कमाउन एउटा परिवार पाल्न सक्दैन, बच्चाको फी तिर्न सक्दैन। यो अवस्थामा सरकारले पैसाको कमिसनले ट्याक्सी व्यवसायमाथि मजदुरमाथि दमन गरेको छ। यसको लागि घोर विरोध गरिन्छ। हामी सबै
सबैले विरोधै हो तपाईँहरूको।
हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
विरोधै हो हाम्रो।
कति जति ट्याक्सी छन् नि पोखरामा तपाईँहरू?
हस्ततन्त्र।
हामी ट्याक्सीमा 2200 ट्याक्सी छौँ।
2200 ट्याक्सी।
हजुर, सबै छौँ, लगभग सबै छ, सबै छ।
अहिले सबै यहीँ हुनुहुन्छ है? अहिले चाहिँ अब तपाईँलाई सार्वजनिक भाडाका सवारी साधन अन्य बसहरूले पनि साथ दिनु भएको छ होइन, बसहरू पनि छ तपाईँहरूसँग नै।
हजुर, एउटा यो प्रदेशमा नभएको नियम हो। आज गण्डकी प्रदेशमा मात्रै सरकारले यो नियम ल्याउँदा भोलि अन्य प्रदेशमा जाँदा नि एउटा प्राइभेटको हकमा पब्लिक गाडी भनेर के भनेको, कालो प्लेट के का लागि दिएको? यहाँको सरकारले, मुख्यमन्त्रीले, यातायात मन्त्रीले त यो कुरा बुझ्नु पऱ्यो नि त। कालो प्लेट के को लागि दिएको, पर्मिट के को लागि दिएको, त्यो कुरा ध्यानमा राखेर कुरा गरोस्। यो कारणले गर्दा आज यो कमाइ अवस्थामा यो अवस्थामा गरेर हामीलाई विदेशिन बाध्य नबनाओस्, हामी आन्दोलन जान बाध्य नहोस्, ढुङ्गामुढा हानेर हामी कसैको क्षतिपूर्ति पुर्याउन बाध्य नगरोस् भन्दै मेरो भनाइ यहाँ चाहन्छु। धन्यवाद।
सर नमस्ते।
नमस्कार।
आजको तपाईँहरूको यो कार्यक्रम के हो अनि त्यस पछाडि अब अन्तिम चरणका मागहरू तपाईँहरूका के के हुनेछन्?
सर्वप्रथम धेरै कुरा त आगामी मित्र साथीले भनिसक्नुभयो। यो विषयमा म तपाईँहरूलाई आज करिब करिब 2500 भन्दा माथि साथीहरूको यातायात मजदुर व्यवसायीहरूको तपाईँले मेला देख्नुभयो, भिड देख्नुभयो। यो भिड कुनै पनि राजनैतिक पार्टीले रक्सी र मासु खुवाउनको लागि बोलाएको पार्टी होइन। यो भेला, यो र्याली कुनै पनि मजदुर सङ्गठन, कुनै पनि नेताले रक्सी र मासु खानको लागि बोलाएर आइज है आइज, यहाँ हामीले रक्सी बाँड्छौँ, मासु खान्छौँ, दिन्छु म तँलाई भनेर बोलाइएको पार्टी होइन। यो र्याली, यो मजदुर, यो व्यवसायीहरूको भेला आफ्नो पेसा, आफ्नो जीविकोपार्जन गर्नको निमित्त जुन सरकारले, जुन यातायात मन्त्रालयले हामीमाथि वज्रपात गर्यो, जुन किसिमको कोठाराघात गर्यो, त्यसको विरुद्धमा आफ्नो रोजीरोटी, आफ्नो जुन मागहरू छ त्यसलाई सम्बोधन गराउनु पर्छ। हामी हाम्रो अधिकार खोसेर पनि लिन्छौँ भनेर स्वस्थ स्फूर्त रूपमा आएको र्याली हो। यो हाम्रो 48 घन्टाको अल्टिमेटमलाई व्यवस्था गरियो भने मजदुर आँधी बेरी बनेर अहिले चाहिँ जब मानिसहरू भन्छन् नि सुनामी आउनुभन्दा पहिला समुद्र शान्त हुन्छ, यो शान्तिपूर्ण र्याली हो। हामीलाई समुद्रको सुनामी आउन बाध्य नबनाइयोस् भनेर हामी यो सरकारलाई चुनौती दिन चाहन्छौँ। यदि यो मजदुर हिजोको दिनमा चाहे लकडाउन होस्, चाहे जनयुद्ध होस्, जुनसुकै अवस्थामा आफ्नो टाउकोमा हेलमेट लगाएर मानिसको सेवा गरेको मजदुर हो, आज आफूमाथि पर्यो भने त्यो हेलमेट लगाएर सेवा दिएको जस्तै आफ्नो ज्यानमाथि, आफ्नो छातीमा गोली खाएर पनि आफ्नो अधिकार लिनको लागि तयार छ भन्ने हामी यो सरकार समक्ष हाम्रो अधिकार प्राप्तको लागि जे पनि गर्न सक्छौँ भने हामी चुनौती पनि।
आजको कार्यक्रम चाहिँ खास के थियो?
आजको यो जुन सरकारले हामी विरुद्ध यो यातायात पेसा व्यवसायहरूमाथि जुन किसिमको बिना कुनै सरोकारवालाहरूसँग समन्वय नगरिकन कार्यविधि बनायो, त्यो कार्यविधिको विरुद्धमा यो कार्यविधि कुनै पनि व्यवसायको पक्षमा छैन, यसले कसैलाई पनि हित गर्दैन भनेर त्यसको विरुद्धमा शान्तिपूर्ण र्याली।
नमस्कार, म अर्जुन पौडेल, म A1 greater Nepal यातायात प्रणालीबाट। हामी अहिले राज्यलाई सम्पूर्ण कर अग्रिम कर तिरेर पेसा र व्यवसाय सञ्चालन गर्दै गर्दा हामीमाथि जुन ढङ्गले गण्डकी प्रदेश सरकारले यो दुई पाङ्ग्रे निजी सवारी र चार पाङ्ग्रे निजी सवारीलाई कार्यविधि बनाएर भाडाको काम गर्न दिनको लागि जुन ढङ्गले कार्यविधि बनाएर अन्तिम चरणमा राखिसकेको छ, त्यसको विरुद्धमा हाम्रो यो आन्दोलन हो, पहिलो कुरा। र दोस्रो कुरा, हामी यातायात व्यवस्था ऐन 2049लाई टेकेर त्यो ऐनमा भएका नियमनहरूदेखि लिएर सबै कुराहरू मानेर आफ्नो पेसा र व्यवसाय सञ्चालन गरेका छौँ। हामी राज्यप्रति उत्तरदायित्व छौँ र राज्यले पनि हामीप्रति यो देशका नागरिक हुन् भनेर राज्यले पनि हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक हुनुपर्छ। हाम्रो पेसा र व्यवसायको लगानी संरक्षण हुनुपर्छ। हाम्रो पेसा र लाई संरक्षित गर्ने कुरा, सार्वजनिक यातायात व्यवसायका चालक र स्वरोजगारका चालकहरूलाई सम्मान गर्ने कुरा र सँगसँगै सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने कुरा यो गण्डकी प्रदेश सरकारको पनि हो। यदि गण्डकी प्रदेश सरकारले त्यसतर्फ चासो नदिएको खण्डमा हामी आज 48 घन्टाको एउटा अल्टिमेटम दिएर ज्ञापन पत्र मुख्यमन्त्री कार्यालय लगायत बोधार्थ सबै जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था यातायात मन्त्रालयमा पनि बुझाएका छौँ। यदि त्यसको विषयमा सुनवाई भएन र छलफलमा बोलाइएन अथवा हाम्रा मागहरूलाई सकारात्मक ढङ्गले लिएन भने आइतबारदेखि हामी आफ्ना सम्पूर्ण गाडीहरू घर ग्यारेजमा आफ्नै घरमा थन्काएर हामी आन्दोलित बन्नेछौँ।
जस्तो गण्डकी प्रदेश अहिले चाहिँ यो निजी सवारी साधन चलाउनका लागि एप प्रयोग गरिन्छ, जुन इनड्राइभ र पठाउलाई चाहिँ लिगल गर्ने भन्ने प्रोसेसमा छ, सायद तपाईँहरू त्यसकै आन्दोलनमा हुनुहुन्छ होला। त्यसको लागि त उनीहरूले चाहिँ कार्यविधि बनाउँदैछन् होइन, त्यो कार्यविधिलाई चाहिँ पास गर्नुहुन्न भन्ने हो अथवा के हो?
हामीले राज्यका तिनै तहमा बसेका राज्य सञ्चालनकर्ताहरूलाई एउटा के अनुरोध गर्न चाहन्छौँ भने यातायात व्यवस्था ऐन 2049 सूक्ष्म ढङ्गले अध्ययन गरियोस् र तपाईँहरूले रातो प्लेट निजी सवारी बोक्ने सवारी धनीहरूले पनि बिलबुकको अन्तिम पाना जुन छ त्यो पानाको अध्ययन गरियोस्। त्यहाँ के भनिएको छ भने निजी सवारी भनेको नितान्त व्यक्तिगत प्रयोजनको लागि हो, यसले भाडाको काम गर्न पाउँदैन, सार्वजनिक सेवा यसले दिन पाउँदैन भनिसकेपछि जबरजस्त रूपमा त्यो ऐनलाई नै तपाईँको कुल्चेर ऐन विपरीत गरेर कार्यविधि बनाउनु पर्ने जरुरी छैन। भाडाको काम गर्ने सवारी साधन कालो प्लेट हुनुपर्छ, कालो प्लेटले मात्र सार्वजनिक सेवा दिन पाउँछ, सार्वजनिक यातायातको काम गर्ने कालो प्लेटले हो, अरू साधनले होइन। नत्र भने यदि त्यस्तो होइन भने नेपाल सरकारले यी प्लेटहरूको वर्गीकरण किन गरे हो होइन? प्लेटहरू रातो प्लेट, कालो प्लेट, पहेँलो प्लेट, सेतो प्लेट अनि तपाईँको कूटनीतिक आयोगको प्लेटहरू किन वर्गीकरण गरे? त्यो सबैलाई एउटै गरिदिउँ, सबैलाई एउटै प्लेट बनाउन सकिन्छ भने त्यो ढङ्गले कानुन संशोधन हुनु पर्यो, ऐन संशोधन गर्नु पर्यो। ऐन संशोधन नगरिकन रातो प्लेटको सवारी साधनले सार्वजनिक सेवा दिन पाउँदैन। सार्वजनिक सेवा अन्तर्गत सार्वजनिक भाडाको काम गर्न पाउँदैन। यो कुरा ऐनमा स्पष्ट छ। यदि हाम्रो आन्दोलनले यो एक खालको निर्णायक भूमिका खेलेन भने हामी कानुन रूपमा पनि जान्छौँ र आन्दोलनको चरणलाई नै अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, नाम भनिदिनु त।
नमस्ते, मेरो अनिल थापा, म फिस्टल इकाइबाट सञ्चालन गर्छु ट्याक्सी।
हजुर हजुर हजुर। आज सार्वजनिक भाडाका सवारी साधनहरू जस्तो बस, ट्याक्सी यो संयुक्त रूपमा तपाईँहरू आन्दोलन गरिरहनु भएको छ मुख्यमन्त्री कार्यालयमा ज्ञापन पत्र सायद त्यही नै होला होइन? तपाईँहरूको के हो खास आजको कार्यक्रम?
खास भन्ने भने आजको कार्यक्रम चाहिँ हामीले जुन कालो प्लेट छ र रातो प्लेट पनि छ।
हजुर हजुर
हामीले कालो प्लेट भनेको सार्वजनिक बोक्ने हो, रातो प्लेट भनेको आफ्नो पर्सनल गर्ने हो।
हजुर
र अहिले विगत धेरै वर्षदेखि हामी कालो प्लेटले सार्वजनिक बोक्दैछौँ होइन।
हजुर।
अहिले चाहिँ सरकारले चाहिँ रातो प्लेटलाई पनि जस्तो कालो प्लेटले जस्तो सार्वजनिक बोक्छ, भाडामा लगाउँछ, त्यसलाई पनि उनीहरूले मान्यता दिने, त्यो पनि अब नयाँ नियम ल्याउने भन्ने सुन्यो। अनि हाम्रो ट्याक्सीको समितिको सरहरूले पनि त्यही कुरा गर्नुभयो र यसको लागि चाहिँ हामीले यो रातो प्लेट नदिनुहोस् र हाम्रो यसो गर्दा हाम्रो कालो प्लेटलाई होइन घाटा पर्छ, हाम्रो व्यवसाय अलि धरापमा हुन्छ भन्ने भयो। र
नर्मली पोखरामा चाहिँ ट्याक्सी चाहिँ कति जति छन् तपाईँहरूका?
हाम्रो नर्मल्ली पोखरामा 2000देखि 2500सम्म।
2500 छ भन्नाले प्राइभेट गाडी भनेको अहिले चाहिँ यो पठाओ इनड्राइभ चलाउने हुन् होइन?
हजुर,
तपाईँहरूको चाहिँ बारम्बार तपाईँहरू राज्यसँग कुरा गर्नु हुँदैन, अनि त्यस पछाडि बारम्बार कहिले पठाओ ट्याक्सीसँग झगडा, कहिले इनड्राइभसँग झगडा तपाईँहरूको चाहिँ भइरहेको हुन्छ क्या, किन भइरहेछ यो?
हजुर। खास हामीले पठाओ र इनड्राइभलाई पनि हामीले चाहिँ झगडा त खासै होइन, तर पठाओ इनड्राइभले नि जसरी हामीलाई कालो प्लेटमा ल्याएर हामीले समाहित गर्छ, राज्यलाई हामीले कर तिरेछौँ, 6-6 महिना जाँचपास गरेछौँ, पर्मिट गरेछौँ, त्यसैले पनि त्यो पठाओलाई पनि कालो प्लेटमा ल्याएर राज्यलाई हुने जुन करहरू भयो होइन, पैसाहरू आम्दानी हो हुन्छ। र तपाईँको यो रातो प्लेटले पठाओहरूले उनीहरूको कुनै कम्पनीमा होइन, तपाईँको यो कुनै संस्थामा आबद्ध छैन र उनीहरू पनि हामी जस्तै कालो प्लेटमा आएर राज्यको नियमअनुसार तिर्नुपर्ने, जसरी हामीले नियमअनुसार चलेछौँ कर सबै तिरेर उनीहरू त्यसरी आयो भने सरकारले राम्रो हुन्छ भन्ने मात्र हो विरोधमा।
है। जे होस् आज तपाईँहरू विरोधमा हुनुहुन्छ।
विरोधमा छौँ। खास आज हामी चाहिँ रातो प्लेटले पनि कालो प्लेटलाई सर चाहिँ बोक्न नपाओस्, यसलाई मान्यता दिनुहुन्न भन्ने विरोधमा हामी आएका हौँ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।